नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, यस भिडियो मार्फत म तपाईहरुलाई डिबी लटरीको लागि फोटो हामीहरुले कसरी बनाउन सकिन्छ भन्ने कुरा सिकाउन गएको छु। यदि तपाईहरुले पनि डिबी लटरीको फर्म भर्दै हुनुहुन्छ भने तपाईहरुले आफ्नै मोबाइलबाट पनि तपाईहरुले डिबी लटरीको लागि फोटो बनाउन सक्नुहुन्छ। आजको भिडियोमा म तपाईहरुलाई सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनुहोला। र साथीहरू, सर्वप्रथम तपाईहरुले डिबी लटरीको लागि फोटो तयार बनाउनको लागि तपाईहरुले सर्वप्रथम त्यस्तै टाइपको फोटो खिच्नु पर्ने हुन्छ। तपाईहरुले सिधा टाइपको तपाईहरुले दुवै कान बराबर देखिएको र तपाईहरु धेरै घोप्टो पनि पर्नु हुँदैन, धेरै ठाडो पनि नपरेको, एकदमै सिधा टाइपको र आँखा पनि सिधा हेरेको र तपाईहरुको कान पनि साइड साइडको कान पनि तपाईहरुको बराबर देखिएको हुनुपर्छ र तपाईहरुले पछाडिको ब्याकग्राउन्ड सेतो भएको हुनुपर्छ। तपाईहरुले व्हाइट ब्याकग्राउन्डमा तपाईहरुले फोटो खिच्नु पर्ने हुन्छ र फोटो खिचिसकेपछि तपाईहरुले पछाडि व्हाइट ब्याकग्राउन्ड नभए पनि म तपाईहरुलाई व्हाइट ब्याकग्राउन्ड कसरी बनाउन सकिन्छ भन्ने कुरा पनि सिकाउन गइरहेको छु। र सर्वप्रथम तपाईहरुले मेन कुरो फोटो खिच्नु पर्यो। तपाईहरुले दुवै कान बराबर देखेको र तपाईहरुले चाहिँ बाल लामो पनि गराउनु हुँदैन तपाईहरु डिबी लटरीको लागि र तपाईहरुको कानमा मुन्द्रा लगाएको अथवा तपाईहरुले घाँटीमा कुनै पनि कुराहरू लगाएको त्यो पनि हुनु हुँदैन। तपाईहरुले सिम्पल टाइपको फोटो खिच्नु पर्ने हुन्छ र फोटो खिचिसकेपछि सर्वप्रथम तपाईहरुले अब त्यसलाई ब्याकग्राउन्ड चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि सर्वप्रथम तपाईहरुले आफ्नो डिभाइसमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला साथीहरू। यसरी ओपन गरिसकेपछि तपाईहरुले एउटा वेबसाइटलाई ओपन गर्नुपर्ने हुन्छ साथीहरू। त्यो वेबसाइट चाहिँ तपाईहरुले लेख्नुहोला साथीहरू। तपाईहरुले टाइप गर्नुहोला, तपाईहरुले www.removebg.com लेखेर टाइप गर्नुहोला साथीहरू। तपाईहरुले www.removebg.com लेखेर टाइप गरिसकेपछि तपाईहरुले यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो डिभाइसमा यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले अपलोड इमेजको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले अब कुन फोटो क्लिक गर्नुभएको छ त्यो चाहिँ तपाईहरुले आफ्नो ग्यालरीबाट तपाईहरुले चुज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले यो ब्राउजरको अप्सनमा एकपटक टाइप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र माथिपट्टि तपाईहरुले यहाँनिर तीनवटा तेर्सो ढर्का देख्न सक्नुहुन्छ। यसमा ट्याप गरेर तपाईहरुले ग्यालरीमा सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरु माथि सार्दै गइसकेपछि यहाँनिर ग्यालरी देख्न सक्नुहुन्छ। यसमा ट्याप गरिसकेपछि तपाईहरुले सम्पूर्ण फोटोहरू देख्न सक्नुहुन्छ र अब तपाईहरुले खिचेको फोटो पनि यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर यस्तो टाइपको फोटो खिच्नु र साथीहरू तपाईहरुले सिधा टाइपको फोटो खिच्न सक्नुहुन्छ र तपाईहरुको पछाडिको ब्याकग्राउन्ड व्हाइट नभए पनि चल्छ। अब यसरी तपाईहरुले पछाडिको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। यसको लागि तपाईहरुले यो फोटोमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि अब तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको रिमुभ ब्याकग्राउन्ड भइरहेको देख्न सक्नुहुन्छ। यहाँ केही टाइम लाग्छ साथीहरू, तपाईहरुको नेटको स्पिड कति छ त्यो अनुसार यहाँ हुन्छ। तपाईहरुको केही टाइम पछि तपाईहरुको फोटोको ब्याकग्राउन्ड रिमुभ हुन्छ साथीहरू र रिमुभ भइसकेपछि तपाईहरुले त्यसलाई सेभ गरेर गराउन सक्नुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ रिमुभ भइसकेको छ। यसरी तपाईहरुले आफ्नो फोटोलाई यस्तै टाइपको फोटो खिच्नु ल साथीहरू। तपाईहरुले एकदमै सिधा उभिएको, यो दुवै कान एकदमै बराबर देखेको र तपाईहरु हाँसेको पनि हुनु हुँदैन। तपाईहरुको आँखा सिधा हुनुपर्छ, तपाईहरुको बाल छोटो हुनुपर्छ, कानमा कुनै पनि मुन्द्राहरू हुनु हुँदैन। मैले तपाईहरुले यो फोटो चाहिँ इक्जाम्पलको लागि देखाउन गइरहेको छु। र यति गरिसकेपछि अब तपाईहरुले तलपट्टि यहाँ डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईहरुको इमेज तपाईहरुको ग्यालरीमा सेभ भइसकेको छ। र यति गरिसकेपछि अब तपाईहरुले ब्याक गर्न सक्नुहुन्छ। ब्याक गरिसकेपछि अब तपाईहरुले आफ्नो डिभाइसमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ साथीहरू। एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईहरुले आफ्नो डिभाइसमा भएको गुगल प्ले स्टोरलाई ओपन गर्नुहोला र तपाईहरुले यहाँनिर सर्च गर्न साथीहरू, तपाईहरुले पिक्सल्याब लेखेर सर्च गर्न साथीहरू। तपाईहरुले पिक्सल्याब लेखेर सर्च गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले देख्न सक्नुहुन्छ पिक्चर एडिटरको यो एप्लिकेसन चाहिँ तपाईहरुले आफ्नो डिभाइसमा इन्स्टल गर्नुहोला। तपाईहरुले आफ्नो गुगल प्ले स्टोरलाई ओपन गरेर तपाईहरुले पिक्सल्याब लेखेर सर्च गरिसकेपछि यो एप्लिकेसन आउँछ साथीहरू। तपाईहरुले यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले आफ्नो डिभाइसमा इन्स्टल गर्नुहोला। मैले इन्स्टल गरिसकेको छु, अब म ओपन गर्न गइरहेको छु। तपाईहरुले पनि इन्स्टल गरिसकेपछि यसलाई चाहिँ ओपन गर्नुहोला साथीहरू। यसरी ओपन गरिसकेपछि अब तपाईहरुले यहाँ यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ र अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ न्यू टेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरेर माथिपट्टि यो डिलिटको अप्सन देख्न सक्नुहुन्छ यहाँनिर। यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेर तपाईहरुले यसलाई डिलिट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईहरुले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ यो यहाँनिर यो टुलमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ कलरको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले कलरको अप्सनमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले यहाँनिर यो फर्स्टको यो कलरमा एकपटक फेरि ट्याप गर्नु होला साथीहरू। यहाँनिर यसमा ट्याप गरिसकेपछि अब तपाईहरुले यो ब्याकग्राउन्ड चाहिँ व्हाइट गराउनु पर्ने, सेतो राख्नु पर्ने हुन्छ। त्यसको लागि यता सारिसकेपछि तपाईहरुले यहाँनिर सेतो देख्न सक्नुहुन्छ, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि अब तपाईहरुले यहाँनिर यो राइटको अप्सनमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि तपाईहरुको ब्याकग्राउन्ड चाहिँ व्हाइट भएको देख्न सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईहरुले माथिपट्टि यो प्लसको अप्सन देख्न सक्नुहुन्छ, यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले यहाँनिर फ्रम ग्यालरीको अप्सन देख्न सक्नुहुन्छ, यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले भर्खरै ब्याकग्राउन्ड रिमुभ गरेको इमेज यसमा लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो तेर्सो ढर्कामा ट्याप गरेर तपाईहरुले ग्यालरीमा जान सक्नुहुन्छ। यसरी तपाईहरुले माथि सारिसकेपछि तपाईहरु यहाँनिर ग्यालरीमा जान सक्नुहुन्छ। ग्यालरीमा गइसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ रिमुभ गरेको इमेज यहाँनिर देख्न सक्नुहुन्छ। यसमा एकपटक ट्याप गर्नुहोला साथीहरू। यसमा ट्याप गरिसकेपछि अब तपाईहरुले केही पनि नगर्नुहोला। यहाँ विभिन्न अप्सनहरू छ, तपाईहरुले केही गर्नु पर्दैन साथीहरू, सिम्पल छ कुरा। तपाईहरुले यो राइटको अप्सनमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र अब तपाईहरुले यहाँनिर यो टुप्पाबाट तपाईहरुले यसलाई तानेर यसरी ठुलो गराउन सक्नुहुन्छ। तपाईहरुले यसरी ठ्याक्क मिलाउन सक्नुहुन्छ। यसरी मिलाइसकेपछि अब तपाईहरुले यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ साथीहरू। सेभ गर्नुहोला। माथिपट्टि यो सेयरको अप्सन देख्न सक्नुहुन्छ, यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँनिर सेभ टु ग्यालरीको अप्सन देख्न सक्नुहुन्छ, यसमा एकपटक ट्याप गर्नुहोला। यसमा सेभ गरिसकेपछि तपाईहरुको फोटो सेभ भइसकेको छ। अब तपाईहरुले यो फोटोलाई चाहिँ तपाईहरुले अब एउटा वेबसाइटमा लगेर चेक गर्न सक्नुहुन्छ र चेक गरिसकेपछि त्यहाँबाट तपाईहरुले फिक्स गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले आफ्नो डिभाइसमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्न सक्नुहुन्छ। यसरी ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले सर्च गर्नुहोला। तपाईहरुले डिबी फोटो लेखेर सर्च गर्नुपर्ने हुन्छ, तपाईहरुले अरू केही पनि लेख्नु पर्दैन। तपाईहरुले डिबी फोटो लेखेर सर्च गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र म तपाईहरुलाई यसको लिङ्क भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु साथीहरू। तपाईहरुले त्यहाँबाट पनि सजिलैसँग यो लिङ्कमा जान सक्नुहुन्छ। तपाईहरुले डिबी फोटो लेखेर सर्च गरिसकेपछि तपाईहरुले फर्स्टमै देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले फोटो रिक्वायरमेन्टको अप्सन देख्न सक्नुहुन्छ। यो चाहिँ वेबसाइटमा तपाईहरुले एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुको यो ओपन हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ यहाँनिर तपाईहरुको यो वेबसाइट ओपन हुन्छ र वेबसाइट ओपन भइसकेपछि तपाईहरुले माथि सार्दै जानुहोला साथीहरू। यहाँ विभिन्न कुराहरू छ, तपाईहरुले फोटो सम्बन्धी तपाईहरुले यहाँ विभिन्न रिक्वायरमेन्टहरू छ, तपाईहरुले बुझ्न पनि सक्नुहुन्छ। तपाईहरुले सम्पूर्ण कुराहरू छ, तपाईहरु माथि सार्दै जानुहोला साथीहरू। माथि सार्दै गइसकेपछि तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले स्मार्ट फोटो टुलको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक ट्याप गर्न सक्नुहुन्छ। तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ 600 बाई 600 को साइजमा तपाईहरुले यो फोटोलाई फिक्स गर्न सक्नुहुन्छ। एकपटक यो स्मार्ट फोटो टुलमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुको डिभाइसमा यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ। अब तपाईहरुले कस्तो फोटो चाहिँ सेलेक्ट हुन्छ भन्ने कुरा पनि देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। र अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ चुज फोटोको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि अब तपाईहरुले यो ब्राउजरको अप्सनमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले यो माथिको तेर्सो ढर्कामा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईहरु ग्यालरीमा जानुहोला साथीहरू। ग्यालरीमा गइसकेपछि अब तपाईहरुले भर्खरै पिक्सल ल्याबबाट सेभ गरेको इमेजलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईहरुले यसरी सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर मेरो फिक्स भइसकेको छ। तपाईहरुको पनि यसरी नै फिक्स हुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ अटोमेटिक क्रप भइसकेको छ। तपाईहरुले डिबी लटरीको लागि यो वेबसाइटले, यो टुलले चाहिँ तपाईहरुको अटोमेटिक क्रप गरेर दिन्छ। तपाईहरुले यसरी क्रप गरिसकेपछि अब तपाईहरु यहाँबाट क्रप म्यानुअली पनि गर्न सक्नुहुन्छ र तपाईहरुले अर्को फोटोलाई पनि सेलेक्ट गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले एक्सेप्ट एन्ड प्रोसिडको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुले यो यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुको फोटो फुल स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईहरुको एकदमै करेक्ट फोटो यसरी बन्छ साथीहरू डिबी लटरीको लागि। अब तपाईहरुले यसलाई सेभ गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर डाउनलोड इमेज फर डिभाइस भनेको छ। तपाईहरुले डाउनलोड इमेज टु your डिभाइसको अप्सनमा एकपटक ट्याप गर्न सक्नुहुन्छ। यसमा ट्याप गरिसकेपछि अब तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ यहाँबाट सजिलैसँग। तपाईहरु यसमा ट्याप गरेर बित्तिकै तपाईहरुको डाउनलोड हुन्छ। यसरी डाउनलोड गर्न सक्नुहुन्छ। तपाईहरुले यति गरिसकेपछि तपाईहरुको डिबी लटरीको लागि फोटो यसरी तयार गर्न सक्नुहुन्छ र यसरी ग्यालरीमा सेभ गर्न सक्नुहुन्छ र तपाईहरुले डिबी लटरीको फर्म भर्दाखेरि तपाईहरुले सजिलैसँग रिजेक्ट नहुने गरी यसरी फोटो प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले अवश्य पनि बुझिसक्नुभयो होला, डिबी लटरीको लागि हामीहरूले आफ्नै मोबाइलको प्रयोग गरेर हामीहरूले फोटो चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा तपाईहरुले अवश्य पनि बुझिसक्नु होला। यदि तपाईहरुले कुनै कुरा बुझ्नु भएन भने कमेन्ट मार्फत राख्न सक्नुहुन्छ र तपाईहरुले यस भिडियो मार्फत कुनै कुराको जानकारी प्राप्त गर्नुभयो भने यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।